नमस्ते। मैले आज अमेरिकामा जे घट्यो जेलेन्स्की गएको बेला ट्रम्पसँगको वार्तामा जो चाहिँ साह्रै नराम्रो वातावरण उत्पन्न भयो, त्यसलाई युएसएडको जो प्रसङ्ग नेपालमा उठिरहेको छ त्यससँग जोडेर चाहिँ मैले केही विश्लेषण गर्न खोजेको छु। जस्तो जेलेन्स्की अमेरिकाले चाहिँ तपाईँको रुससँग लडाएको थियो र हाम्रो नेटो सेना नै लडिदिन्छ भन्ने आश्वासन समेत उनीहरूले दिएका थिए। बिस्तारै बिस्तारै उसले हात झिक्दै त गएको थियो, तर ट्रम्प आइसकेपछि स्थिति उल्टियो र एउटा अर्काको निम्ति प्रयोग गरिएको प्यादाको हालत के हुन्छ भन्ने कुरा अस्ति वासिङटनको बैठकमा देखियो, जब ट्रम्प र चाहिँ उपराष्ट्रपति जेडी भान्सले उनलाई नराम्रोसँग हकारे। विशेष गरिकन जेलेन्स्कीले म चाहिँ युद्धविराम मान्दैन भनेपछि र उनले जो 500 अरब डलर बराबरको चाहिँ सम्झौता गर्न बोलाइएको थियो त्यस बापत सुरक्षा ग्यारेन्टी उनले मागेका थिए। अमेरिकाले त्यो ग्यारेन्टी दिन इन्कार गर्यो। त्यसको मतलब हो रुससँग लड्न इन्कार गर्यो। ग्यारेन्टी दिने भनेको रुससँग त लडाइँ चलिरहेछ, रुससँग लड्नु पर्यो, त्यो अमेरिकाले इन्कार गर्यो। र अहिले पछिल्लो कालमा ट्रम्पका विरुद्ध उनलाई युरोपियनहरूले प्रयोग गरिरहेका छन् र उनले पनि त्यही गर्ने हो, त्यो कसैलाई पनि त्यसमा शङ्का छैन। माने एउटा अर्काको निम्ति लड्ने दलाल, एउटा भाडाको अपराधीको नीति कस्तो हुन्छ, त्यो लडाउनेले कस्तो व्यवहार गर्छ, आफूलाई अप्ठ्यारो पर्यो भने अथवा आफ्नो स्वार्थ नयाँ ढङ्गले विकास भयो भने कस्तो व्यवहार गर्छ, त्यसको एउटा उदाहरण बने जेलेन्स्की। जस्तो ठ्याक्कै यही यहाँ छ। जस्तो हामीले केही समय अगाडिदेखि एउटा दृश्य देखिरहेका छौँ, इन्डियनले सधैँभरि च्यापेका, मही खाएका यिनी अपराधीहरू तारन्तार इन्डियामा चाहिँ गए, यिनी कसैले पनि दर्शन भेट पाइरहेका छैनन्। जस्तो रको चिफलाई राजनीतिक मर्यादा, कूटनीतिक मर्यादा विरुद्ध सिधै चाहिँ तपाईँको बालुवाटार आफू बसेको ठाउँमा बोलाएर बैठक गर्ने ओली जस्ता लफङ्गाहरूदेखि राखीको चाहिँ सम्बन्ध जोड्ने आर्जु जस्ता आवाराहरू, शेरबहादुरहरू, यो पछिल्लो कुम्भको प्रकरणमा शेरबहादुरको भ्रमण र पूर्व राजा लखनऊ गएको बेला पछि पछि कुदेको थियो एउटा अमेरिकन ग्याङ गगनहरूको, कसैलाई पनि इन्डियनहरूले भेट गर्न दिएनन्, मानेनन्। यसले चाहिँ अहिले अमेरिकामा ट्रम्प के अरे चाहिँ तपाईँको जेलेन्स्कीमाथि जुन व्यवहार गरियो होइन, र त्यो सम्झौता पनि, त्यो 500 अरब डलरको सम्झौता पनि खुरुक्क गर भन्न धम्की दिएरै बोलाएको हो, त्यो कुनै सहमतिबाट भएको कुरा थिएन। माने एउटा प्रयोग भएको प्यादालाई किन उसले खुवाएको हुन्छ, पहिले खुवाइसकेपछि त उसलाई जे चाहिन्छ त्यो काम त गर भन्छ। त्यो अर्थमा ट्रम्पले कुनै गल्ती गरेको होइन, किन उनकै आरोप मान्ने हो भने 350 अरब डलर अमेरिकाले लगानी गरेको छ। अरू मिडियाहरू अथवा अमेरिकाभित्रकै तथ्याङ्क हेर्ने हो भने 186 अरब डलर अमेरिकाले लगानी गरेको छ। त्यो लगानी जहाँसुकै जाओस्, सदुपयोग दुरुपयोग जे होस्, लगानी गरेको छ। अब त्यो गरिसकेपछि त लगानी गर्ने त भन्छ, आदेश त दिन्छ, उसलाई कुनै राजनीतिक मान्छे त मान्दैन होइन। हामीलाई यस्तो चाहिँ आवश्यकता छ, यो गर भन्ने हो उसले सिधै जेलेन्स्कीलाई त्यही भन्यो, प्यादालाई भन्ने त्यही नै हो, अरू केही पनि होइन भाषा। र यहाँका प्यादाहरू जो भाडाका प्यादा छन्, यिनलाई इन्डियनले जे व्यवहार गरिरहेछन् त्यसले पनि देखाइरहेको छ यिनको दुर्दशा भोलि के हुन्छ र यिनी कस्तो नीतिबाट भोलि गुज्रन्छन् भन्ने कुरा देखाइरहेछ। किन यो नियति, उनको यो नियति पनि अगाडि बढिरहेछ। अब यसै प्रसङ्गमा अर्को एक थरी चाहिँ सुँगुरहरूको कित्ता, युएसएडको नाममा युएसएड हालेर विदेशी जति पनि एनजिओ आयोजक सबैका पैसा यिनले खाएका छन्, खानेर यहाँ ठुला कुरा गर्ने, बौद्धिकताका कुरा गर्ने, दर्शनका कुरा गर्ने, साहित्यका कुरा गर्ने होइन, ठुलो बौद्धिक बनी उपदेश दिने, तर विदेशीको गुमुत खाने। त यिनीहरूले पनि छुट्टी पाउँछन् मलाई त्यस्तो लाग्दैन। त्यस्तो सङ्केत एलन मस्कले दिएका छन्। उनले अस्ति मात्रै, सायद मलाई लाग्छ यो 27-28 फरवरीमा हो, उनले एउटा कुरा बोले, युएसएडले जति लगानी गरेको छ त्यो छानबिन हुनुपर्छ भनी उनले कुरो गरेका छन्। त्यो अमेरिकाले छानबिन गर्छ भनेका छन् होइन। किन ट्रम्पले भनेका छन् नि त्यो ठगी हो भनेका छन्।
त्यसकारणले अहिले मस्कहरूको ट्रम्पहरूको कुरा के छ भन्छ भने युएसएडले जो शीर्षक देखाएर लगानी हो त्यहाँ लगानी भएको छैन, त्यो लुटेर बिचमा मान्छेहरूले खाएका छन्, त्यो ठगी हो। जसरी उनले अहिले युक्रेनलाई जुन हालतमा पुर्याए नि, हामीले गरेको खर्च भुक्तान गर हैन, जस्तो 500 अरब डलरको खनिज तत्त्व माग्ने कारण त्यही हो र त्यो फिर्ता यहाँ पनि माग्ने सम्भावना छ, किन उनले ठगी भनेर त्यसको सङ्केत दिइसकेका छन् हैन। सामान्यत दुरुपयोग जस्तो ट्रम्पहरूको नजरमा त्यो दुरुपयोग मात्रै भए माने पनि यदि त्यो त्यस्तो कुनै कार्यक्रममा कुनै उपलब्धिमूलक चिजमा अथवा बाहिर जे भनिन्छ त्यहाँ लगानी गरेको भए त्यो छुट्टै कुरा हुन्थ्यो, तर लगानी त्यहाँ भएको छैन। उनलाई थाहा छ, ट्रम्पहरूलाई थाहा छ, युएसएडबाट आउने लगानी 95% लगानी चाहिँ जहाँ देखाइन्छ त्यहाँ गरिँदैन र त्यो बिचमा ठगेर खाइन्छ वा अपराधको काममा चाहिँ त्यो लगानी गरिन्छ। उनलाई थाहा नहुने कुरा भएन। उनले त्यो सबै लगानी युएसएले संसारभरि जुन गरेको छ त्यसको छानबिन गर्ने कुरा गरेका छन्। विशेष गरेर बाइडेनको शासनकालदेखि यता त्यो सबै छानबिन गर्ने उनीहरूले उठाएका छन्। अब त्यो छानबिनको प्रक्रियामा गयो भने यिनी सबै फस्नेवाला छन् भोलि, र जेलेन्स्की आज जे हालतमा पुग्यो नि त्यही हालतमा यिनीहरू पुग्नेवाला छन्। यिनी बौद्धिक मुकुन्डो लगाएका यिनी सुँगुरहरूदेखि लिएर यिनी भाडाका अपराधी, प्रजातन्त्र लोकतन्त्रको मुकुन्डो लगाएका भाडाका अपराधीहरू यिनी फस्नेवाला छन्, यिनी उम्कन पाउँछन्, मलाई त्यस्तो चाहिँ तपाईँको लाग्दैन। किनभनेपछि जस्तो एउटा कालखण्ड आउँछ, सधैँभरि परिस्थिति एउटै हुँदैन, किन अपराध उयो हामी भन्छौँ नि पाप धुरीबाट कराउँछ। यिनले जो अति गरेका थिए पश्चिमाहरू, त्यही अमेरिका युरोपदेखि लिएर तिनले पालेका यिनी गुन्डा अपराधीहरूले जति अति गरेका थिए त्यो अति अब पोखिएको छ, अब यसलाई टाल्ने सम्भावनै छैन। जस्तो अस्ति चाहिँ तपाईँको वासिङटनमा युक्रेन र चाहिँ तपाईँको अमेरिकाका बीचको सम्बन्ध जस्तो देखियो, अथवा ट्रम्प, जेडी भान्स र जेलेन्स्कीका बीचको चाहिँ तपाईँको जो गाली गलोजको जुन तस्बिर बाहिर आयो त्यो पाप पोखिएको हो, त्यो पाप छछल्किएको हो, अपराध छछल्किएको हो। अब अहिले नेपालको यो भाडाको गिरोह त्यही दिशातिर अगाडि बढिरहेको छ र त्यो नियति आउँछ। जसरी कमसेकम उनीहरूले के गरिरहेका छन् अमेरिकनहरूले भन्छ भने खाने सुँगुरहरूका सारा लिस्ट उनले सार्वजनिक गरिरहेका छन्। एक खालले त्यो खाने सुँगुरहरूको उनले हत्या गरिरहेका छन्। अब त्यसपछि एउटै चिज बाँकी रहन्छ, यिनी दण्डित हुने। यिनी कसरी दण्डित हुन्छन् त्यो अहिले भन्न सकिन्न। यिनीहरू चाहिँ भौतिक रूपमा दण्डित हुन्छन् कि भोलि परिस्थिति उल्टियो भने यिनीहरू जेल जान्छन् कि, त्यो पनि असम्भव छैन। किन असम्भव छैन भन्छ भने युरोप र अमेरिका अहिले दुई फ्याक भएर अस्ति जेलेन्स्कीको वासिङटन घटनापछिको तस्बिर हेर्ने हो भने युरोप र अमेरिका दुई फ्याक भएर आम्ने सामनेमा हुन सम्भव हुँदो रहेछ। परिस्थिति बिग्रिएपछि, उनका अगाडि परिस्थिति बिग्रिएपछि जुन गठबन्धन मिलेर दोस्रो विश्वयुद्धपछि संसारभरि अत्याचार लाद्यो एक ठाउँमा उभिएर, त्यो अब एकले अर्कालाई समाप्तै पार्ने बिन्दुसम्म जान सम्भव हुँदो रहेछ। भनेपछि यहाँका अपराधीहरू दण्डित हुने कुरा चाहिँ अस्वाभाविक होइन, त्यो दिन आउँदैन भन्न सकिन्न। त्यो नेपालीले नै दण्डित गरिदिन सक्छ, जसले खुवायो त्यसैले दण्डित गर्न सक्छ र सानोतिनो प्रहसन त यिनी आफै बिचमा गरिरहेका छन्। जस्तो एकले अर्कालाई सिद्ध्याउने जुन चाहिँ एउटा मिसन यिनीहरूको देखिन्छ, यसले पनि देखाउँछ यिनीहरू आफै पनि त्यो एउटा युद्धमा गइसकेका छन्। जस्तो अहिले अमेरिकन र युरोपियनको देखिन लाग्छ अहिले, त्यही खालको एउटा प्रवृत्तितिर यिनीहरू पनि अगाडि बढेका छन्। अब हामीले यो घटना जो देखिरहेका छौँ नि, यसबाट एउटा गहिरो पाठ हामीले सिक्न जरुरी छ। जस्तो जेलेन्स्की र ट्रम्पका बिचमा जे भयो त्यो घटनापछि अमेरिका र युरोपका बिचमा जो विभाजन देख्छौँ, किन भन्छ भने त्यो घटनापछि युरोपका सबै देशहरूले जेलेन्स्कीको पक्षमा वक्तव्य दिएका छन्, बोलेका छन् र के पनि भनेका छन् भन्छ भने हामी युक्रेनको साथमा छौँ। अब ट्रम्पसँग त्यति भनाभन गाली गलोज भइसकेपछि, भिडन्त भइसकेपछि हामी युक्रेनको साथमा छौँ भन्नुको अर्थ रुसका विरुद्ध युक्रेनको साथमा छौँ भन्ने मात्रै होइन, अब उनीहरू ट्रम्पका विरुद्ध पनि युक्रेनको साथमा छन्। स्थिति यहाँसम्म अगाडि बढ्यो र दुनियाँले नपत्याएको जस्तो अहिले ट्रम्पको निम्ति, उनको निम्ति सबभन्दा ठुलो खतरा अब चीन होइन, सायद त्यो उनीहरूले महसुस गर्लान्। उनले एउटा मिथक त बनाथे होइन, आफ्नो स्वार्थको निम्ति, आफ्नो प्रभुत्वको निम्ति, तर उनको निम्ति खतरा चीन होइन, त्यो उनीहरूले बुझेका छन्। उनको निम्ति खतरा भयो उनकै वरिपरिका उनका दलालहरू। अब खतरा भने युरोपियन दलालहरू, जसलाई दोस्रो विश्वयुद्धपछि कथित सोभियत साम्राज्यको खतराको आवरणमा अमेरिकाले संरक्षण दियो, लुट्यो पनि, कज्यायो, गुलाम बनायो, संसारभरिका अपराधमा तिनलाई लतार्यो, प्रयोग गर्यो। तर आज तिनै गुलामहरू उसको निम्ति सबभन्दा ठुलो खतरा बनेर आए। त्यसकारणले जो मान्छे राजनीतिक चरित्रको हुँदैन, जसँग नैतिकता हुँदैन, जसले आफूलाई बेचिसकेको हुन्छ वा जो गुलाम हुन्छ, पहिलो कुरो त त्यसको आफ्नो केही पनि हुँदैन, ऊ जे पनि हुन सक्छ भोलि। दोस्रो पाटो के हुन्छ भने उसले जे पनि गर्न सक्छ, त्यो पनि हो, किन उसको आफ्नो विवेक हुँदैन। जस्तो जेलेन्स्की अहिले गरिरहेछ। एउटा ट्रम्पको तपाईँको त स्वार्थकै कोणबाट हेर्दा, नैतिकता कोणबाट होइन, स्वार्थको कोणबाट हेर्दा अमेरिकाले त्यत्रो लगानी गरिसकेपछि रुसका विरुद्ध 186 अरब डलर त अमेरिकाको आन्तरिक सरकारी निकायले निकालेको तथ्याङ्क हो। त्यति लगानी गरिसकेपछि ट्रम्पले त्यस बापत हामीले पाउनुपर्छ, तिम्रो खनिज पाउनुपर्छ भने त्यो कुनै अन्यथा कुरो थिएन, किन उनीहरूले लगानी गरेका थिए र भने हुन् भन्ने भए अरू देशलाई भन्थे, उनले लगानी गरेका थिए त्यस कारणले भने। तर जेलेन्स्कीले त्यो नदिने गए। जेलेन्स्की कहाँ गए त भन्छ भने रुससँगको जो उनको निकटता हो त्यो निकटतालाई हेरिकन ट्रम्पलाई रुससँग फसाइदिने मुनि गए। उनले के गरे, त्यसो भए हामीलाई सुरक्षा ग्यारेन्टी चाहिन्छ, रुससँग त लडाइँ भइरहेछ भनेपछि अब रुससँग लडिदिनुपर्छ उनले भन्न खोजेको थियो। माने एउटा जस्तो गुलाम प्रयोग मात्रै हुँदैन, मैले भन्न खोजेको गुलाम डरलाग्दो खतरा पनि हो, किन उसँग आफ्नो विवेक पनि हुँदैन, उसँग नैतिकता पनि हुँदैन, उसलाई अनैतिक बनाइएको हुन्छ, उसँग नैतिकता पनि हुँदैन। यी समाचार विभिन्न सामाजिक सञ्जालमा आइरहेका समाचार अनुसार जेलेन्स्कीले जेडी भान्सलाई पातकी, पतित अथवा सन अफ बीच भन्छ नि अङ्ग्रेजीमा, सन अफ बीच भनेर रुसी भाषामा भनेको भनेर केही भिडियो आइरहेछन्। माने जेलेन्स्की जस्तो एउटा जोकर जसलाई अमेरिकाले उठाएको थियो सेलिब्रिटीको नाममा, त्यसले अमेरिकाको उपराष्ट्रपतिलाई पातकी भन्न भ्यायो आज। किन त्यो त त्यो गुलाम के हुन्छ भने त्यो अर्काको चाहिँ उसबाट प्रयोग भइरहेछ अहिले फेरि। जस्तो हिजो अमेरिकनको हातमा प्रयोग भयो, अब अमेरिका र चाहिँ युरोपको बिचमा चाहिँ स्वार्थमा विभाजन आयो, ऊ युरोपियनको हातबाट अब प्रयोग भयो र जसले खुवायो, जसले दाना हाल्यो, जसले यहाँसम्म ल्यायो, यतिसम्म लडायो, त्यो देशको राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई उसले पातकी भन्न थाल्यो। यो हो गुलामको चरित्र। र यहाँका गुलाम पनि त्यस्तै खतरा हुन्छन्, अर्काले प्रयोग गर्छ। जस्तो यिनको बिचमा लडाइँ सुरु भयो, अब यिनको दुर्दशा कहाँ देखिन्छ भन्छ भने अमेरिकन र युरोप फाट्यो। अब यो घटनापछि, यो वासिङटनको घटनापछि मलाई लाग्छ यिनीहरू अब एक ठाउँमा आउँछन्, अब त्यो मैले सम्भावना देख्दिनँ। यिनीहरूको वार पारको चाहिँ लडाइँ सुरु भयो अब, र त्यसले यहाँभित्र ठुलो विभाजन ल्याउनेवाला छ। अहिलेसम्म त भूराजनीतिक मुद्दामा यिनी हामी पश्चिमा पश्चिमा भन्थ्यौँ, एक ठाउँमा थिए, तर मलाई लाग्छ अब चाहिँ युरोपियन र अमेरिकन चाहिँ भाडाका गिरोहहरू अथवा चाहिँ व्यक्तिहरूको बिचमा अब यहाँ चाहिँ तपाईँको वाक युद्ध सुरु भयो भने अनौठो मान्नु पर्दैन। जस्तो इन्डियन र पश्चिमाहरूको बिचमा त हुँदै आएको छ होइन, चीन विरुद्धको चाहिँ मिसनमा इन्डिया र पश्चिम एक हुँदाखेरि यिनी एक ठाउँमा छन्। जस्तो नागरिकतामा एक ठाउँमा रहे यिनीहरू सबै, किन त्यो इन्डो पश्चिमा एजेन्डा थियो, जन्मको आधार नागरिकता। तर धेरै मुद्दामा चाहिँ तपाईँको यहाँ पश्चिमाले खुवाएका सुँगुरहरू एन्टी इन्डियन नारा फलाकेर चाहिँ बडो राष्ट्रवादी बन्ने कोसिस गर्दै आछन्। इन्डियनहरूको अत्याचारको कथा सुनाउँछन्, पश्चिमाहरूको विषयमा बोल्दैनन्। अर्कोतिर इन्डियाले खटाएको छ एक थरी सुँगुरहरू, कस्तो खटाएको छ भन्छ भने अमेरिकन पश्चिमा साम्राज्यवाद मुर्दाबाद भन्ने, त्यसपछि चाहिँ तपाईँको बडो राष्ट्रवादी खोलमा उभिने दुवैतिर त्यो कोसिस भइरहेछ। र यो आवरणमा चाहिँ कम्युनिस्टको खोल ओढेका लगभग सबै छन्, नेतृत्वमा सबै छन्, काङ्ग्रेस सबै छन्, झनै झनै सबै छन्। अब मधेसवादीहरू सबै नहुने कुरा भएन। राप्रपाको नेतृत्व अथवा त्यहाँ पकड भएको नेतृत्व भनौँ न, अब त्यो बाहिर देखाउने नेतृत्व जोसुकै होस्, जो त्यो पार्टीभित्र पकड्छ त्यो पनि त्यही हो। त्यसकारणले अब लडाइँ यिनको बिचमा यहाँ सुरु हुन्छ। त्यो समय आयो अब यो जेलेन्स्की र ट्रम्पको घटनापछि युरोपियन युनियन र अमेरिकनहरूमध्ये कसबाट कसले खान्थ्यो यहाँ, ती अपराधीहरूको बिचमा अब एउटा वाक युद्ध सुरु हुन्छ, लडाइँ यहाँ सुरु हुन्छ र त्यसले यिनको नियति जेलेन्स्कीसम्म पुर्याउन सक्छ। त्यो नीति भनेको के हो भन्छ भने जेलेन्स्कीको त मेरो आफ्नो बुझाइमा त अब गयो, देश गयो, किन उनले ट्रम्पसँग युद्ध विराम मैले मान्दिनँ भनेर आए, युद्ध विरामै नमान्ने भनेर आए, जसको प्रयास चाहिँ अमेरिकनहरूले गरिरहेछन् त्यो नै म मान्दिनँ भन्यो भने उनी चाहिँ तपाईँको शान्ति प्रयासको पक्षमा बिल्कुल छैन। किन उनलाई त्यो ड्युटी दिएको छ, गुलामको चाहिँ तपाईँको नियति हो त्यो, उसले केही पनि गर्न सक्दैन, उसले आफ्नो विवेकले केही पनि गर्न सक्दैन। दुईटा चाहिँ गराएका सम्झौता त उसले कार्यान्वयन गर्न सकेन आदेशमा, मिन्स्क सम्झौता र इस्तानबुल सहमति, रुससँग गरिसकेका दुईटा सहमति र सम्झौता त उसले कार्यान्वयन गर्न सकेन आफू हस्ताक्षर गरेको, अनि नयाँ चिज के गर्छ उसले? के पनि गर्न सक्दैन। त्यसकारण अब जेलेन्स्कीको मलाई लाग्छ युक्रेन पनि गयो। मैले यहाँहरूलाई एउटा भिडियोमा भनेको थिएँ, ट्रम्पले एउटा सङ्केत दिएका छन् पहिले, कुनै बेला कालान्तरमा सबै युक्रेन रुसको हुन पनि सक्छ, उनले त्यो भनेका छन्। र अस्ति 28 फरवरीको वासिङटनको घटनापछि अब अमेरिकनहरूले आँखा चिम्लन्छन् भन्ने चाहिँ मलाई लाग्छ। किन पहिलो त ऐतिहासिक रूपमा त्यो रुसै हो, त्यो 91 पछि अमेरिकनहरूले बनाइदिएको देश हो, त्योभन्दा अगाडि युक्रेन छैन। त्यो सोभियत सङ्घको एउटा राज्यको रूपमा युक्रेन भन्ने एउटा प्रान्त छ। त्योभन्दा अगाडि तपाईँ हेर्नुहोस्, इतिहास खोतल्नुहोस्, युक्रेन भन्ने स्वतन्त्र देश छैन। जस्तो सोभियत सङ्घ बन्नुभन्दा अगाडि युक्रेन भन्ने स्वतन्त्र देश छैन। जो रुसमा चाहिँ तपाईँको जारका विरुद्ध लडे नि, त्यो रुसभित्र पर्ने सबै प्रान्तका थिए। जस्तो यही तपाईँको ख्रुसेभ जो थिए, ख्रुसेभ पनि युक्रेनी थिए, ख्रुसेभ युक्रेनी थिए। त्यो बोल्सेविक क्रान्तिमा यिनी सबै लडे, एउटै देश भएर लडेका हुन्, एउटै देश भएको कारणले सबै लडेका हुन् त्यहाँ जारको विरुद्ध। नत्र युक्रेन छुट्टै हुन्थ्यो भने युक्रेनका मान्छेहरू जारसँग लड्न रुस किन आउँथे, होइन? अथवा चाहिँ ख्रुसेभ जस्ता मान्छेहरू जारसँग किन लड्थे? त्यसकारण एउटा ऐतिहासिक रूपमा पनि युक्रेनै छैन, त्यो सब झुट प्रचार गरिरहेका छन्। मैले यहाँहरूलाई पटक पटक भनेको छु, इतिहास हेर्ने हो भने जो हामी ग्रेटर रसिया भन्छौँ, महान रुस भन्ने जो एउटा शब्द छ, यसको पहिलो राजधानी नै किभ हो। ग्रेटर रसिया स्थापना गर्ने जारको पहिलो राजधानी किभ हो, जो अहिले युक्रेनको राजधानी छ। त्यसपछि त्यसलाई सेन्ट पिटर्सबर्ग सारियो, अनि त्यसपछि मस्को ल्याइएको हो पहिलो राजधानी। र त्यो मात्रै होइन, अहिले जो युक्रेनको भूभाग छ, जार तीनवटा जारले स्टालिनको पालामा दोस्रो विश्वयुद्धपछि, ख्रुसेभको पालामा क्रिमिया थप्दै थप्दै थप्दै, किन त्यसलाई सुहाउँदो आकारमा अलिकति सुहाउँदो प्रान्त बनाउने भनेर सारा रुसका भूभाग थपेर जोडेर युक्रेन बनाइएको छ। त्यो कुनै छुट्टै देश भएको भए र छुट्टै देशसँग त्यहाँ सङ्घमा सहमति मात्रै भइरहेको भए रुसीहरू मूर्ख थिएनन्। त्यो छुट्टै देशलाई चाहिँ तपाईँको आफ्नो भूभाग थप्दै जाने मूर्खता रुसीहरूले गर्ने थिएनन्, किन त्यो रुसै थियो। एउटा त ऐतिहासिक रूपमा त्यो रुसै हो, ट्रम्पले त्यही सङ्केत गरेका उनले त बुझेका छन्। यो त 91मा रुस छिन्न भिन्न भएको, सोभियत सङ्घ कमजोर भएको अवस्था मौका पारेर अब चाहिँ स्वतन्त्र भएको घोषणा गर्न लगाए, रुस प्रतिवाद गर्ने स्थितिमा थिएन। त्यसमा चाहिँ अमेरिकन टट्टुहरू चाहिँ सत्ता कब्जा गरे। जस्तो के अरे चाहिँ तपाईँको गोर्बाचेभ एक त त्यस्तै भए, पुरै आत्मसमर्पण गरिसकेका थिए। त्यसमा पछि चाहिँ के अरे चाहिँ तपाईँको ऊ आए, के अरे अर्को एउटा आए नि सन्खा, एकजना सन्खा व्यक्ति आए। रुसले केही गर्न सक्ने स्थिति थिएन। एउटा त्यो ऐतिहासिक पृष्ठभूमि, दोस्रो अहिलेको भूमिका युक्रेन द्वन्द्वपछि। अहिले अमेरिकनहरू आगो कहाँ भएको छन् भन्छ भने हामीले नै दुध खुवाएको साँपले हामीलाई डस्न सुरु गर्यो। अहिले उनले त्यो बुझे, त्यो साँपलाई मैले भने त्यो प्यादाहरूलाई अथवा निर्जीव तपाईँको पुतली जो रिमोटबाट चलाइन्छन्, यस्ता मान्छेहरूले कतिखेर कसको इसारामा एट्याक गर्छन् भन्ने कुरो थाहा हुँदैन। त्यसकारणले मलाई लाग्छ हर विदेशी पाल्ने विदेशी जति उसले प्रयोग गरिरहेको हुन्छ त्यति त्यसप्रति ऊ सतर्क पनि हुन्छ। जस्तो अन्तर्राष्ट्रिय उदाहरण हामी देखिरहेछौँ नि, सद्दाम हुसेन बिन लादेनको घटना त हामी बिर्सेका छैनौँ, दुवैलाई अमेरिकनले उठाएको हो। तर जब चाहिँ तपाईँको अलिकति उनीहरू चाहिँ चुनौती बन्ने खतरा जब पैदा भयो, उनले सिद्ध्याइदिए, उठाए। चुनौती बन्ने चाहिँ खतरा पैदा भयो, उनले चाहिँ तपाईँको सिद्ध्याइदिए। किन एउटा मिसनमा उठाए। जस्तो बिन लादेनलाई अफगानिस्तानको सोभियत समर्थित सरकारका विरुद्धमा चाहिँ खडा गरे, सद्दामलाई चाहिँ तपाईँको इरानसँग लडाउनुको निम्ति उनले उठाए। र त्यो दुईटा घटनाबाट सफल असफल, के पाए के पाएनन्, कति पाए, बढी थोरै छुट्टै कुरा, उनको मिसन पुरा भयो। अब उनी चाहिँ तपाईँको समस्या बने र उनलाई सिद्ध्याए। जेलेन्स्की पनि त्यही हो। र यो प्रयास ट्रम्प आएपछि मात्रै होइन, योभन्दा धेरै पहिलेदेखि सुरु भइसकेको थियो। 1.5-2 वर्ष अगाडिदेखि यो सुरु भइसकेको थियो। जब अब रुसलाई सकिन्न भन्ने अमेरिकनले बुझे, त्यसपछि कसरी त्यहाँबाट पन्छिने भन्ने खेलमा बाइडेन प्रशासनै लागिसकेको थियो। मैले नेपालसँग कहाँ जोड्छु भने चाहिँ यिनको त्यो नीति हुनेवाला छ। अब यिनी जो भाडाका अपराधीहरू देश विरुद्ध, माटो विरुद्ध जे अपराध गरे, यहाँको गरिबले अरबको मरुभूमिमा कमाएको पैसा माथि जुन लुट मचाए, त्यो कर, त्यो रेमिटेन्समाथि जुन लुट मचाएर जघन्य अपराध गरे र अहिले पनि गरिरहेका छन्, नाङ्गो रूपमा अपराध गरिरहेका छन्। जस्तो यिनले गर्ने जघन्य अपराधमा यिनी कहिले दण्डित हुन नपर्ने र अहिले पनि लुटका श्रृङ्खला बेलगाम चलिरहेका छन्। किन अपराधीले गर्ने यही हो। तपाईँहरूलाई लाग्ला जस्तो यस्तो प्रतिकूल परिस्थितिमा यिनीहरू किन सुध्रिनन् त? यिनको त स्थिति कस्तो आइसक्यो भन्छ भने जस्तो केपी ओली धेरै सार्वजनिक ठाउँमा जान छोडिसके। अस्ति पनि मैले टिकटकमा हेर्दै थिएँ, त्यो स्वास्थ्य मन्त्री भन्ने व्यक्ति एउटा कार्यक्रममा बाहिरका मान्छे जान नदिएर कर्मचारी मात्रै राखेर कार्यक्रम गरेर फर्क्यो। त हामी माथि हमला हुन्छ, यिनीहरू अब ढुक्क भइसके। हामी माथि हमला हुन्छ भन्ने कुरामा यिनी ढुक्क भइसके। तर यो अपराध गर्न लुट्न छोड्दैनन्, होइन? कारण के त? एउटा बचाउको त खोज्नुपर्ने हो नि। पहिलो चिज अब यिनीहरू कहाँ कन्भिन्स छन् भन्छ भने अब हामीले सफाइ दिएर हामीप्रति मान्छेको धारणा बदलिन पनि सम्भव छैन, हाम्रो बचाउ पनि सम्भव छैन। त्यस कारणले बाँच्दासम्म अपराध गरिराख्ने, यो गर्न छोडे पनि अब हामीलाई चाहिँ मान्छेले स्वीकार गर्दैन, यहाँको मान्छेले स्वीकार गर्दैन भन्ने कुरामा यिनीहरू बिल्कुलै स्पष्ट छन् एउटा। र दोस्रो महत्त्वपूर्ण पाटो मैले अघि नै भने नि, यो गुलामहरूको कित्ता हो। त्यो पनि भाडामा प्रयोग गरिएको, एउटा मिसनमा प्रयोग गरिएको अपराधी गुलाम हो। यो गुलाम मात्रै होइन। जस्तो नेपाल विरुद्ध एउटा, जस्तो विदेशीहरूले एउटा माओवादी युद्धको नाममा एउटा मिसन खडा गरे, त्यो मिसनको अपराधसँग जोडिएको गुलामहरूको कित्ता हो। त्यस्तै गरेर काङ्ग्रेसका मान्छे जोडिएका छन्, एमालेहरू जोडिएका छन्। त्यसकारणले यिनको चिन्तन प्रणाली, यिनको स्कुलिङै अपराधको स्कुलिङ हो। अर्को कुरो यसले बुझ्दैन, त्यसमा गर्व हुन्छ, किन त्यो एउटा कल्चर बनिसकेका हुन्छ, संस्कार। जस्तो कतिपय अपराधीहरू, कतिपय मान्छे देख्छौँ नि, कसैलाई हानि नोक्सानी पुर्याउन सक्यो भने गर्व गर्ने, म यति सक्षम, म त चाहिँ यति चाहिँ तपाईँको योग्य रहेछु भने गर्व गर्ने हुन्छ। अपराध गर्न सक्यो भने ऊ आफूलाई गर्व गर्छ, त्यो स्कुलिङ हो। त्यस कारणले गर्दाखेरि यिनलाई त्यो स्कुलिङमा ढालिएको छ, त्यस कारणले यिनले त्यो महसुस गर्दैनन्। हामी कमजोर भयौँ। पहिलो कुरो त त्यो सुध्रिने अब ठाउँ पनि छैन। यिनले जति अनुनय विनय गरे पनि त्यो सम्भावना छैन। अहिले हामीले त्यो पुष्पकमलको हेरिरहेको छौँ, त्यो नौटङ्की के भन्छ भने हेलिकप्टर दिसा पिसाब गर्न जाँदा, नास्ता खान जाँदा हेलिकप्टरमा जाने मान्छे आज त्यो पदयात्रा, गाउँमा पदयात्रा कहीँबाट फर्किनेवाला छैन अब। किन यिनले गरेका अपराध अब कसैले पनि बिर्सन्न, किन मान्छेको जिन्दगीलाई यिनले त्यहाँ पुर्याइसकेका छन्। त्यस कारणले यिनीहरूको पनि समय एकदम नजिक आइसकेका छ। मैले बारम्बार भन्छु, जस्तो नेपाल अहिले सुकेको जङ्गल हो, सुकेको जङ्गल हो, एकदमै नराम्रोसँग सुकेको, त्यसमाथि एउटा झिल्को मात्रै पर्यो भनेपछि यो थाम्न सक्ने सम्भावना काहीँ पनि छैन। त्यो झिल्को लाग्नु मात्रै पर्छ, काहीँ पनि छैन। अब त्यसमाथि चाहिँ जसले खुवायो उसले पनि अब छोड्छ मलाई लाग्दैन, किन ऊ पनि कमजोर भयो। जस्तो जेलेन्स्कीसँग अमेरिकाको यस्तो किन भयो त आज ट्रम्पहरूको भन्छ भने त्यसको एउटा कारण अमेरिकाको स्थिति पनि हो। किन यस्तै अपराधीहरूलाई चारो फाली फालिकन अमेरिकीहरू नाङ्गो भइसके। 370 खरब डलर पुग्न थाल्यो उनको ऋण उनले दशकौंसम्म त्यो ऋण तिर्न सक्दैनन्। यही प्रयासबाट त सक्दै सक्दैनन्। सामान्य प्रयासबाट, स्वाभाविक प्रयासबाट अथवा उत्पादन निर्माण प्रतिस्पर्धाबाट त असम्भवै भइसक्यो अब। त्यही भएर ट्रम्पहरू अब दुनियाँ लुट्ने मिसनमा छन्। उनलाई ग्रिनल्यान्ड चाहियो, युक्रेनको 500 बिलियन चाहियो, स्वेज नहर चाहियो। किन त्यहाँ आए त भन्दाखेरि बाटो छैन, अर्को उपाय छैन। त्यसकारणले उनीहरू पनि रित्तिए, अपराधीहरूलाई खुवाएर उनीहरू पनि रित्तिए। कंगालीले छायो, कंगाली बढ्यो। त्यो कोणबाट पनि उनीहरू गुलामप्रति बढी आक्रामक बन्न बाध्य छन्। जसलाई पाले जसलाई खुवाए उनीहरूप्रति आक्रामक बन्न बाध्य छन्। मैले अघि नै भने जस्तो युएसएडको खाएको ट्रम्पले नेपालको जो पैसा हो त्यो ठगी त भनिसके, ठगी भनेपछि त्यो लुट हो, त्यो पैसाको दुरुपयोग मात्रै भनेका छैनन्। युएसएडले नलगाउनु पर्ने ठाउँमा पैसा लगायो मात्रै भनेका छैनन्, त्यो ठगी हो। ठगेर खाए, घपलाबाजी गरे। र एलन मस्कले युएसएडको चाहिँ त्यो ठगी सबै छानबिन गर्नुपर्छ भन्ने उनी बोले भने अब यो दायराबाट यिनी बाहिर जान सक्ने सम्भावना छैन। जेलेन्स्कीको पनि यही हो। जो पछिल्लो कालमा जो सहयोग थिए युरोपियनहरूको अथवा चाहिँ तपाईँको अमेरिकनहरूको सहयोग पनि बिस्तारै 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 कटौती हुँदै आएको थियो। धेरै कटौती भइसकेको थियो। पैसा पनि हतियार पनि, हतियार त रुसको डरले कटौती गरे, पैसा पनि कटौती भएको थियो। किन भन्छ भने त्यो दिनेहरूको बारम्बार गुनासो के थियो भन्छ भने युक्रेनमा जति चाहिँ सहयोग गरिएको हो त्यसको 30% भन्दा बढी युक्रेनमा सदुपयोग भएको छैन। बाँकी 70% कहाँ गयो त? जस्तो अमेरिकन मिडियाले पनि लेखे, युरोपियनले, अमेरिकाले पठाएका हतियार हमासको हातमा छन्, अमेरिकाले युक्रेनलाई पठाएको हतियार पीकेकेका हातमा छन्, उनले प्रयोग गरिरहेछ। जोसँग अमेरिका लडिरहेछ तिनका हतियार पुगिरहेछ। त्यो काम गर्यो बिचको एउटा जो माफिया कित्ता हो, जो डिप स्टेट हो, माफिया कित्ता हो, त्यो धन्दा गर्यो, लुट मचायो। हतियार उसलाई दिएको चाहिँ तपाईँको लुट मचायो। त्यसमा त्यो काममा अमेरिकन पनि छ, युरोपियन पनि छ, जेलेन्स्की मात्रै होइन। र भ्रष्टाचार त किन उनले त्यो उनी आफै गराउँछन्। जस्तो त्यही भ्रष्टाचारको आरोपमा जेलेन्स्कीले दर्जनौं सैनिक अधिकृतहरूलाई कारवाही गरे र विरोधीहरूले जेलेन्स्कीलाई चरम भ्रष्ट भन्ने आरोप लगाए। बेलायतमा, दुनियाँभरि युरोपमा कता कता करोडौं डलरका चाहिँ तपाईँको दरबार किनेका कुराहरू पनि बाहिर उनीहरूले ल्याए। किन जेलेन्स्कीले त्यो किन गर्छ? एकछिन मानौ, यो गुलामहरूको चरित्र भन्छु मैले, एकछिन मानौ देश त्यो हालतमा छ, त्यो विदेशीले चारो फालेन भने त्यहाँ चाहिँ तलब खाने पैसा छैन, सेनामा भर्ती गर्ने मान्छे छैन, तर त्यत्रो भ्रष्टाचार किन गर्छ? किन त्यो स्कुलिङ हो, त्यसको देश हुँदैन। त्यो भाडामा प्रयोग गरेको अपराधी हो, त्यसको देश पनि हुँदैन र त्यसको स्कुलिङ पनि त्यस्तै हुन्छ। नेपाल त्यही हो, देश त बिग्रिरहेछ त यिनलाई थाहा नहुने कुरा त होइन नि, तर किन गर्छ? एउटा विदेशीले दिएको त्यो स्कुलिङ हो, दोस्रो त्यो मिसनमा प्रयोग गरेको जो अपराधी हुन्छ त्यसको देश पनि हुँदैन, उसलाई देशसँग के मतलब? त यसको दण्ड यिनले भोग्नै पर्छ र त्यो दण्ड अब दोहोरो चाहिँ खतराबाट यिनीहरू गुज्रे। एउटा नेपालीहरूबाट दण्डित हुने सम्भावनाबाट यिनीहरू अब गुज्रिँदैछन् र दोस्रो जसले पाल्यो त्यसले नै अब दण्डित गर्ने खालको सम्भावना देखिन थाल्यो। जसो मस्कको युएसएडको प्रसङ्गले त्यो सङ्केत अब चाहिँ तपाईँको दिइसकेको छ र युएसएडको छानबिन सुरु भयो भने त्यो अमेरिकाको नामबाट आउने पैसा मात्रै छानबिन हुँदैन, किन युएसएड मार्फत पैसा लगानी त युरोपियन आइएनजिओबाट पनि भएको छ, युरोपबाट छ, अन्तबाट भएको छ, त्यो अमेरिकाबाट मात्रै होइन, त्यो त छाता सङ्गठन हो। त्यसकारणले यसले एउटा डरलाग्दो सङ्कट यिनको बिचमा अहिले ल्याइरहेछ। त्यो कहाँबाट चाहिँ अब अनि जसरी पनि आउँछ भन्छ भने युक्रेन मुद्दालाई लिएर अहिले जो युरोप र अमेरिकाको बिचमा विभाजन भयो, यो विभाजनले यिनीहरूभित्रको सङ्कट अब डरलाग्दो ढङ्गले अगाडि बढ्छ, यिनका बिचको द्वन्द्व डरलाग्दो ढङ्गले अगाडि बढ्छ र त्यसपछि आफूले पालेका किताबहरूलाई प्रयोग गर्ने नाममा विदेशीहरू त्यहाँ खेल्छन्। अब यो जो सम्भावना चाहिँ अगाडि बढिरहेको छ, यो साह्रै सकारात्मक हो र हामीले बुझौँ सबै नेपालीहरूले। मेरो अनुरोध छ, यो दुनियाँ कसरी अकल्पनीय घटना जो हामी देखिरहेको छौँ, मैले त बारम्बार भनेको हो, किन परिस्थिति त्यो बनिरहेछ जो हामी आँखाले देख्दैनौँ। त्यो जो परिस्थिति विकास भइरहेछ त्यो त विकास भइरहेछ, अगाडि बढ्यो बढ्यो, त्यो अब रोकिँदैन, मैले बारम्बार भनेको छु। तर बाहिर आँखाले देखिँदैन, बाहिर आँखाले मात्रै हेर्ने मान्छेले बुझ्दैन होइन। जस्तो युरोप र अमेरिका एउटा चट्टान जस्तो देख्छ मान्छेले, जस्तो युक्रेन र अमेरिका चट्टान जस्तो देख्थ्यो, त्यो मात्र होइन, आज युरोप र जेलेन्स्की चट्टान जस्ता छन्, तर यो पनि भ्रम हो। केही समयपछि यिनको बीचमा पनि एउटा ठुलो पर्खाल देखा पर्छ बीचमा। त्यसकारणले वस्तुगत रूपमा नेपालमा यिनीहरू सिद्धिसकेका छन्, यिनको मालिक पनि सिद्धिएको छ, यिनी पनि सिद्धिसकेका छन्। यिनको अन्तिम संस्कारसम्म यिनलाई पुर्याउने काम बाँकी हो। अब बस अन्तिम संस्कारसम्म यिनलाई पुर्याउने काम बाँकी हो। त्यसको पहल नेपालीहरू गर्नुपर्छ र आत्मविश्वास कहाँ जगाउनुपर्छ भन्छ भने हामी धेरै बलियो भइसकेका छौँ, हामी कमजोर छैनौँ। अब यिनीहरू बिल्कुल एकहोरो भागाइमा छन्, भाग्ने भन्दा अब सम्हालिएर चाहिँ तपाईँको त्यो प्रतिरोध गर्ने खालको अवस्थामा पनि यिनी छैनन्। जति सकिन्छ बाहिर भ्रामक पर्दा लगाएर, धम्काएर, घुर्काएर, कानुन बनाएर, जस्तो यी सामाजिक सञ्जाल विरुद्ध कानुन ल्याउन खोजिरहेका छन् अध्यादेश, यस्तै यस्तै के कोसिसबाट जति सकिन्छ जोग्यौँ, बस यिनको प्रयास यति हो जो सम्भव छैन। अब किन सम्भव छैन? यो दुईटा प्रवृत्तिको लडाइँ हो, दुईटा युगको लडाइँ हो, दुईटा मान्यताको लडाइँ हो, यो नैतिकता र अनैतिकताका बीचको लडाइँ हो, यो देशभक्ति र देशद्रोहीहरूका बीचको लडाइँ हो। संसारभरि यही हो, आफ्नो व्याख्या आफ्नो भाषामा संसारभरि यही हो। त्यसकारण यो लडाइँ टुङ्गिन्छ, नेपाल र नेपालीको पक्षमा टुङ्गिन्छ। हामीले आत्मविश्वास जगाउनु पर्छ, हामीले गर्छौँ, गर्न सक्छौँ भन्ने विश्वास हामीमा हुनुपर्छ र त्यही आत्मविश्वासले हामीमा विश्वास जगाउँछ। यिनको अन्त्य त्यहीँबाट हुने हो। त्यो दिशातिर नेपालीहरूले सोचुन्। र अहिले 3 वर्ष अगाडि झन्डै झन्डै रुस एक्लो कोही पनि थिएन, कसरी टेक्ला भन्ने थियो सबैलाई। मैले त सुरुमा भनेको थिएँ, अन्त्य हुन्छ पश्चिमी दुनियाँको। युक्रेन युद्ध सुरु भएको हप्ता 10 दिनबाट मैले भन्न सुरु गरेँ, अन्त्य हुन्छ पश्चिमी दुनियाँको, रुस होइन। रुसले 50 वर्ष लड्ने हिसाब गरेर चाहिँ हात हालेको छ। किन युक्रेनलाई उठाउने त पश्चिमा जगत हो, नेटो हो, उसले नबुझिया त होइन। ऊ 50 वर्ष पनि आवश्यक, रुसियाहरूले त मुखैले भने हामी 10 वर्ष युद्ध लड्न सक्षम छौँ, तयार छौँ। यिनको अत्याचारबाट बाहिर निस्कन उनीहरूले दशकौँदेखि तयारी गर्दै आथे, पुरै ढुक्क अब नेटो हाम्रो निम्ति केही पनि होइन भन्ने निष्कर्षमा पुगेपछि उनले हात हाले। त्यसकारणले अब उनीहरू चाहिँ माने पश्चिमा वृत्त पुरानो ठाउँमा फर्किने सम्भावना थिएन र एक त जग त कमजोर भएको बदनाम भइसकेका थिए, अत्याचार थियो, मान्छे वैकल्पिक एउटा साथी नपाएर चाहिँ बोल्न सकेको थिएन, दबेको थियो। अब पाए, रुस पाए, चीन पाए, अर्को पाए, सबैका टाउका माथि उठे, शिर खडा भए, आँखा जुधाएर चाहिँ यिनीसँग चाहिँ तपाईँको बहस गर्न थाले र उनको वृत्तमा आएको सङ्कट र उनका विरुद्ध तयार भएको परिवेशले 3 वर्षपछि, यो 3 वर्ष मैले भन्न खोजेको यो एक्सटर्नल पिरियड हो, यो त युद्धको पिरियड हो, त्योभन्दा अगाडि त बाँकी युद्ध मात्रै थियो। यो 3 वर्षको जो व्यावहारिक पाटो हामीले देख्यौँ, यसले पश्चिमी दुनियाँको बिल्कुल अन्त्य नै गरिदियो। अमेरिका र युरोप दुई फ्याक भएर चाहिँ रहनुपर्ने बिन्दुमा आयो। नेपालमा त्यही हुन्छ, कसैको ताकत छैन, यो अपराधी जत्थालाई जोगाउने कसैको ताकत छैन। र यो सोरोजको खाने जो सुँगुरहरू छन्, अब यिनको बौद्धिकताको त्यो खोलले पनि अब यहाँ काम गर्ने छैन र यी साम्राज्यवादीहरूले उठाउने सेलिब्रिटीहरूको पनि अब नेपालमा कुनै भूमिका हुने छैन। हामी सबै लागौँ र संसार जसरी अगाडि बढेको छ त्यसबाट सिकेर आत्मविश्वास गएर जाउँ र गर्ने मान्छेहरू, दृष्टिकोण सोच भएका र गन्तव्य प्रष्ट भएका मान्छेहरूलाई साथ दिने एउटा चाहिँ कुरा हामीले सिकौँ। हामी त्यहाँ अझै बरालिएका छौँ। यति भयो भने अबको चाहिँ 1-1.5 वर्षको समय हाम्रो निम्ति काफी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।